नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई 8848 अनलाइन अपडेट्समा। आजको विषय छ कच्चा पदार्थको अभावले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिको काम ठप्प। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिको काम डेढ महिनाभन्दा बढी समयदेखि प्रभावित बनेको छ। कारण हो ढुंगा गिटी र एग्रिगेट जस्ता कच्चा पदार्थको आपूर्ति ठप्प हुनु। ललितपुरको गोदावरी नगरपालिका 6 मा रहेका तीन खानी निराकार ढुंगा रोडा उद्योग, मच्छिन्द्रनाथ मल्टिपर्पज प्राली र वीरेन्द्र महर्जन ढुंगा उद्योगबाट विमानस्थल स्तरोन्नतिका लागि कच्चा पदार्थ आपूर्ति हुँदै आएको थियो। तर यी खानीहरूलाई लिएर स्थानीय सरकार, वन कार्यालय र खानी सञ्चालक बीच कानुनी विवाद चर्किएपछि उत्खनन कार्य नै रोकिएको छ। यसको प्रत्यक्ष असर विमानस्थल स्तरोन्नतिमा परेको हो। के हो विवाद? वन कार्यालय ललितपुरले 2081 फागुन 26 गते एकै दिन तिनै खानी सञ्चालक विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्यो। वन क्षेत्रमा गैर कानुनी रूपमा ढुङ्गा उत्खनन, ओसार पसार र बिक्री वितरण गरेको अभियोग लगाइएको छ। त्यसैगरी गोदावरी नगरपालिकाले पनि रोयल्टी नतिरेको आरोपमा खानी सञ्चालक विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अर्कोतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन सहित 9 जना विरुद्ध कसर खानी र नदीजन्य पदार्थबाट राजस्व सङ्कलन गर्दा 26 करोड 63 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको आरोपमा मुद्दा दायर भएको थियो। यद्यपि विशेष अदालतले 2081 साउन 30 गते उक्त मुद्दामा सफाई दिएको छ, तर कानुनी लफडाले खानी सञ्चालन अझै ठप्प छ। विमानस्थल स्तरोन्नतिमा कति असर? नेपाल नागरिक उड्डयन प्राधिकरणले 2081 साल कार्तिकबाट विमानस्थल स्तरोन्नतिको काम सुरु गरेको थियो। एक वर्षभित्र काम सक्ने लक्ष्य थियो। हाल प्यारालल ट्याक्सी वे, ह्याङ्गर र अन्तर्राष्ट्रिय विमान पार्किङ स्थल एप्रोन विस्तारको काम भइरहेको छ। आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठका अनुसार कच्चा पदार्थ नआउँदा ढलान, पिच र एग्रिगेटका काम रोकिएका छन्। स्टक सकिएपछि काम अघि बढाउन नसकिएको उनको भनाइ छ। हाल केही दिनदेखि नयाँ स्रोतबाट थोरै मात्रामा सामग्री आउन थाले पनि आवश्यक परिमाण अझै आपूर्ति हुन सकेको छैन। यसले आयोजनाको समयसीमा प्रभावित हुने देखिएको छ। किन आवश्यक छ स्तरोन्नति? आगामी 20 वर्षमा नेपालमा हवाई यातायातको माग वार्षिक 3 देखि 5 प्रतिशतले बढ्ने अनुमान छ। तर काठमाडौँ सहरले घेरिएको त्रिभुवन विमानस्थल थप विस्तार गर्न सकिने अवस्था छैन। त्यसैले हालको क्षेत्रफलभित्रै अधिकतम उपयोग गर्दै पूर्वाधार सुधार गर्नुपर्ने अवस्था आएको हो। एडिबीको सहयोगमा तयार गरिएको गुरु योजना अनुसार 140 रोपनी जग्गा अधिग्रहण, ट्याक्सीवे विस्तार, अप्रोन स्थानान्तरण र अन्तर्राष्ट्रिय उडान पूर्वाधार विकास भइरहेको छ। 15 अर्बको आयोजना 80% काम सम्पन्न। करिब 15 अर्ब रुपियाँ लागतको यो आयोजना China National Agro Technology Engineering कम्पनीले निर्माण गरिरहेको छ। हालसम्म 80% काम सकिएको प्राधिकरणको दाबी छ। पार्किङ विस्तारपछि 18वटा अन्तर्राष्ट्रिय विमानस्थल पार्किङ गर्न सकिनेछ। अहिले भने 11वटा मात्र पार्किङ हुँदै आएको छ। कानुनी विवाद, कच्चा पदार्थको अभाव र आपूर्ति अवरोधले देशको प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति समयमै सम्पन्न हुनेमा चुनौती थपिएको छ। अब प्रश्न उठ्छ, कानुनी झमेलाको समाधान कहिले? विमानस्थल स्तरोन्नति समयमै सकिएला त? थप अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।